हस्पिटलहरूमा लास राख्ने ठाउँसम्म छैन, अहिले एकदमै आपद विपद परिरहेको छ। सकेसम्म तपाईहरुले चाँडोभन्दा चाँडो लासलाई पनि व्यवस्थापन गराइदिनको लागि नेपाल सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। खोलामा एकदमै लासहरूको छरबस्ट छ, अहिले कतैको हात छैन, कसैको टाउको छैन। त्यो लासलाई टिपेर कहिले काठमाडौँ कहिले के गराउनु भन्दा पनि सम्बन्धित मान्छेलाई पहिचान खुलाएर चाँडोभन्दा चाँडो आफन्तलाई त्यो लास बुझाइदियो भने दुर्गन्ध पनि फैलिने थिएन, उसले सद्गत अलि चाँडो पाउने थियो। तपाईँहरूलाई थाहा छ त्यहाँ पीडित आमा मामा त्यहाँ हेर्नु त कठैबर हे भगवान पशुपतिनाथ, बरु त्यो देख्नुभन्दा अगाडि हामी मर्न पाऊँ क्या। कतिको आमा छैन, कतिको बाउ गुमाएको छ होइन। तर यो नेपालीलाई कहिले पनि बुद्धि आएन कि बाढी पीडितको नाममा पैसा उठाएर ल्यामका ल्याम खाने यहाँ सङ्घ संस्थाहरू,
हर्क साम्पाङजीले त आफ्नो क्युआर राखेर पैसा उठाउन समेत थाले।
यो गलत हो। हर्कजीको म एकदम मान्छे म हर्कजीलाई राम्रो मान्छे मान्ने मान्छे हो। हर्क साम्पाङज्यूले यदि त्यो गलत गर्नु भएको रहेछ भने तपाईँले त्यो गृहमन्त्री प्रधानमन्त्रीको चाहिँ तपाईँको क्युआर कोड देखाएर तपाईँले पैसा लिनु भएको रहेछ भने तपाईँलाई फेरि कारवाही हुनुपर्छ राज्यबाट।
उहाँले त्यस्तो गर्न थालिसक्नु भएको छ।
त्यस्तो गर्न पाइँदैन, त्यो पाइँदैन के। अनि म राज्यको चाहिँ क्युआर मागेर प्रकाश भुजेलको यो चाहिँ प्रधानमन्त्रीको चाहिँ क्युआर हो भनेर चाहिँ मेरो क्युआर लगेर हाल्न मैले पाउँछु? त्यो राष्ट्रघाती भएन, त्यो देशद्रोही भएन? त्यो पैसा कहाँ चल्छ त? अब कसले त्यहाँ झुकेर हाल्यो होला, त्यो हाल्नेले मुद्दा बकाइदा साथ ठेल्न पाउँछ, ऊ जेल जान्छ। फेरि जसले पैसा खान्छ त्यो जेल जान्छ।
हर्क साम्पाङजीले किन यस्तो निज काम गर्नुभएको क्या यो बेलामा?
होइन, सांसद भएर उहाँले आफ्नो अस्तित्व गुमाउनु भयो, आफ्नो पहिचान गुमाउनु भयो भने आफू भोलि पर्सि उहाँलाई नै ठुलो समस्या झड्का लाग्छ।
यो बेलामा गृहमन्त्रीज्यू,
यो बेलामा त मिलेर गर्नु पर्यो। हर्क होइन, यहाँनिर चाहिँ पाँडे होइन, यहाँ साँडे होइन, यहाँ चाहिँ आँडे होइन क्या, यहाँ होइन मिलेर काम गर्नु पर्यो क्या। को यहाँ सांसदको कुरा गर्छन् खालि, यहाँ प्रधानमन्त्रीको कुरा गर्छन्, गृहमन्त्रीको कुरा, सबै यतिखेर दुःखमा मिलेर काम गरौँ न, होइन?
यति बेला हर्क साम्पाङजी हो हो हो, जस्तो प्रधानमन्त्रीजी र गृहमन्त्रीजी त उतै पुग्नु पनि भइसकेको छ, उहाँहरू रातभरि ननिदाई काम गरिराख्नु भएको छ।
म सँगै थिएँ।
ओके, तर हर्क साम्पाङजीको पार्टीले यति विरोध गरिराख्नु भएको छ, अहिले हुँदा हुँदा सरकारले कामै गरेन भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हर्कजीलाई प्रधानमन्त्री दिउँ, हर्कजीलाई प्रधानमन्त्री दिउँ। यसो गरौँ बालेन शाहज्यू, तपाईँले यो भिडियो पक्कै सुन्दै हुनुहुन्छ भने हर्कजीलाई 5 महिना प्रधानमन्त्री दिउँ त ल, हेरौँ के हुँदो रहेछ। 5 महिना चाहिँ बुढालाई 1 वर्ष दिउँ ल प्रधानमन्त्री, अनि के हुँदो रहेछ। आलोचना गर्ने त भइहाल्छ नि पत्रकारज्यू। यहाँ प्रकाश भुजेल जस्तै यस्ता झाँग्रीलाई त पछि लाग्छन्, प्रधानमन्त्रीलाई केलाई पछि नलाग्नु? झाँग्रीलाई पछि लाग्ने देश हो यो, माताको पछि लाग्ने देश।
यति धेरै कुकर्म किन गर्नुभयो कि हर्क साम्पाङजीले?
यो कलियुग हो त। सती सकिने बेलामा सतीले सरापेको देश। यहाँ त अर्काको आलोचना गरेर सिद्धाएरै भस्म खरानी बनाउन खोज्ने, यहाँ त ओम्लो दिँदा डुडुलको निल्ने ठाउँ हो यो।
भनेपछि सकिने मेलो गर्नुभयो हर्क साम्पाङजीले।
हर्क साम्पाङलाई सकिने मेलो होइन क्या, त्यो त आफूले आफैलाई सकिने मेलोको उहाँले गर्नुभयो, अरूले गराइदिया होइन नि, उहाँको भाग्यको दोष हो। छैटौँमा लेखिएको त्यही छ, हर्कजीको जे लेखिएको छ त्यही हुन्छ। म त यो फलाना यस्तो त्यस्तो, म हर्कको विरोधी पनि होइन, म रविको विरोधी पनि होइन। विरोध गर्नु पऱ्यो भने म मर्ने गरी गरिदिन्छु फेरि, जोसुकै मलाई बाल छैन, फेरि मलाई टेन्सन छैन नि। यो सरकार भनेर फेरि म डराउँछु त। म चाहिँ अहिलेको चाहिँ घन्टीको सरकार, अहिले चाहिँ एमाले सरकार, माओवादी सरकार, हिजोदेखि बोलेर आएको प्रकाश भुजेल हो। हिजो जनयुद्धकालदेखिबाट लडेर आएको प्रकाश भुजेल हो। हिजो त बन्दुक बोकेकै प्रकाश भुजेल हो, आजको झाँक्री भइयो त।
हो,
सिद्धिएर जान्छ, खिएर जान्छ। मान्छेको नाममा उठाएको चिज खाने त्यो कुकुर हो, त्यो गधा हो। त्यस्ता मान्छेहरू कहिले हुन लाग्दैन। ल
त्यहाँ लासको प्रकृति कस्तो थियो तपाईँले देख्नु?
लासको त तपाईँ भन्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्न नि। लासको त त्यो एउटा भाइले एउटा लासको कानको मुन्द्रा चुडालिरहेको छ, हेर्नु त कस्तो देश हाम्रो यो नेपाल।
हजुर,
मैले चाहिँ त्यो भाइले लास निकाल्न गयो होला, खोलामा लास निकालेर चाहिँ पार लाउन लाग्यो होला भने त कहाँको एउटा 7 दिनसम्म चाहिँ बाउले लात हानेर खानै नपाएको जस्तो अनुहार गरे केटो रहेछ, हातभरि ट्याटो। मलाई जहाँसम्म लाग्छ त्यो राम्रो छविको मान्छे त हुँदै होइन।
होइन होइन होइन,
लौरोले घोचेर कानमा समाएर यसरी फ्याट फ्याटी, त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ छोरी मान्छे हो त्यो घोप्टो परेर बसेको।
हो छोरी मान्छे हो,
उसको कानमा लगाएको चाहिँ मुन्द्री भन्छ क्या, त्यो सुनको मुन्द्री, त्यो भट्टी खोल्यो। यो जमानामा त ए हयो सुन किनेर पाइन्छ हजुर, तिम्रो जिन्दगी सधैँभरि छ भने तिमीले त्यस्ता सुन त किलो किलो पाउँछौ, राम्रो काम गर। तर तिमीले यसरी अर्काको सम्पत्ति सुनमा लोभ गर्ने, पैसामा लोभ गर्ने मान्छे कहिले पनि उमा लाग्दैन। तिमीलाई अन्तिम सासमा, तिम्रो अन्तिम ढुकढुकीमा म लर 5 करोड पैसा दिन्छु, तिमी बाँच्न सक्छौ? सक्दैनौ नि। तिमीलाई अन्तिम, तिमी चाहिँ एउटा भुमरी दुवामा परेको मान्छेलाई कसैले निकाल्न नसकिने ठाउँमा तिमीलाई 100 करोड लर दिन्छौ, तिमीलाई त्यो पैसा काम लाग्छ? सुन काम लाग्छ? लाग्दैन।
इज्जतमा बस, आफ्नो मान मर्यादामा बस। नेपाली हुँ, गर्व हुँ। नेपालीको छोराले कहिले पनि झुकेर खाँदैन, लुटेर खाँदैन, चोरेर खाँदैन, ढाका गरेर खाँदैन।
त्यतिसम्म निज काम किन गरेको होला कि नेपालीले यो बेलामा?
यो कली सबै कली बौलाको पशुपतिको कली अलिकति निक्लेछ क्या।
हो हो।
पहिलातिर त्यो फल देख्ने थिएन, अहिले त फल पनि देख्न थालेछ पशुपतिको कली। घोडा निक्लिसकेपछि के हुने हो, कली पुरै निक्लेपछि के हुने हो, अहिले त थोरै 3% त हो। यो जिन्दगीमा के हुन्छ भन्ने थाहा छैन।
यति बेला मान्छेले मान्छेलाई सहयोग गर्नुको साटो माछा मारिरहेका छन्, त्यसपछि चाहिँ त्यहाँ ग्यासहरू बटुलिरहेका छन्। यो के गर्न खोज्या हो नेपालीहरूले?
त्यो के गर्न खोज्या भन्दाखेरि हुन त यो प्रकृतिको लीला। अब मान्छे कति मऱ्यो के मऱ्यो उनीहरूलाई बाल छैन। खोलामा ग्यास बगाएर आयो, भैँसी बगाएर आयो, सुँगुर बगायो, झिक्यो, काट्यो, खायो। अब ग्यास त अहिले यो ग्यासको त सर्टेज छ, त्यो म मान्छु, तर लाखौँ ग्यास बगेको छ, हजारौँ ग्यास बगेको छ।
हो हो।
हुन त त्यो बगेको चिज हो, समात्न त पाइयो, टिप्न पाइयो, तर टिप्न जाँदा त्यहाँ दुर्घटना भयो भने चाहिँ के गर्ने?
पाइयो पाइयो।
एउटाले टिप्ला, अर्कोले टिप्ला, अर्कोले टिप्ला, भोलि चाहिँ त्यहाँ पौडी खेल्न नजाने मान्छे त्यहाँ भोलि टिप्न जाने बेलामा चाहिँ बग्यो भने के गर्ने? त्यो पनि ठुलो कुरा छ। हुन त एउटा गरिबीपनले गर्दाखेरि नि टिपेको हो, त्यसमा अनर्थ त मान्न पर्दैन। त्यहाँ मान्छे बचाउला भन्दाखेरि त 1 किलो सुन र मान्छे बग्योस्, त्यहाँ सुन बग्यो, सुन टिप्न जाने भयो क्या, मान्छे बाल छैन क्या।
त्यहाँको वडा अध्यक्षज्यूले त ब्याङ्कमा सेफमा भएको पैसा 90-92 जना मिलेर चाहिँ बाँडेर खानु भएछ कि 2 करोडभन्दा बढी पैसा।
खोला नालामा चाहिँ अब सुँगुर कोही कुकुर कोही अब तपाईँको त्यहाँनिर चाहिँ धेरै क्या भैँसी अब गाईहरू हरेक कुरा मरेर खोला खोलामा बसिया छ। त्यसलाई झिकेर सम्बन्धित ठाउँमा चाहिँ गाड्न पर्ने हो कि डम्पिङ साइट बनाएर चाहिँ हाल्न पर्ने हो कि सरकारले त्यो पहिलो प्राथमिकता दिनुपर्छ। भोलि खोलाबाट भोलि ठुलो ठुलो रोगहरू निक्लिन सक्छ। अब मान्छेले त्यही खोलाको माछाहरू खाइरहेछ, त्यही खोलामा मान्छे अलि माथि चाहिँ गिदी छ्यालब्याल भएर रगत छ्यालब्याल भएर बसेका छन्, तर मान्छेलाई मतलब छैन। स्वास्थ्यमा उहाँहरूले आफैले आफैलाई आफ्नो स्वास्थ्य बिगार्दै हुनुहुन्छ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, लास लानको लागि अब गाउँ गाउँ लानलाई पैसा नभएको कुराहरूमा चाहिँ नेपाल सरकारले फ्री एम्बुलेन्स फ्री नेपाल सरकारको चाहिँ साधनमा चाहिँ लगेर चाहिँ गाउँमा चाहिँ लगेर सद्गत गराउनको लागि क्रियापूर्ति खर्चदेखिबाट ल्याएर उचित रकमको राहतको व्यवस्था गरिदिनको लागि पनि नेपाल सरकारका पदाधिकारीज्यूहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। दिन मन छ तर त्यहाँ जान सकिरहेको छैन, धेरैजना आतुर छन्। सहयोगी मनहरूले कसरी पुर्याउने हो, को मार्फतबाट पुर्याउने र कसले लगेर त्यहाँ दिन्छ भन्ने कुरा छ क्या। बाटोमा लाँदा लाँदै कतिले त लुकाउँछन्, उल्टै आफू आफ्नै मान्छेलाई मात्र बाँडिरहेको देखियो।
हो हो
अब सबैजनाले खानेकुरा मात्र बोकेर लगेको देखेँ, दाल चामल चिनी चियापत्ती बिस्कुट चाउचाउ अनि पानी बोकेर गएको देख्छु। अब त्यो बोकेर लाँदाखेरि दाल चामलहरू त छ, अब भाँडाकुँडा छैन पकाएर खाने बिचरा, अर्को तनाव त्यो छ।
हो हो हो
अनि त्यो मात्र नभई कतिको त घरै छैन, एउटा ट्रेनको पनि व्यवस्था राम्रोसँग गरिदिएका छैनन् कति मान्छेहरूले। एउटा ट्रेन अर्काको घरको पिँढीमा वारीपट्टि त छँदैछ, पारीपट्टि त तल घर बगेको छ, अर्काको गाउँमा गएर बिचरा एक गाँस भात खान पनि तडपेर बसेका छन् क्या। त्यो दुःख त मैले देखेर आएको छु। अनि त्यहाँपछि मैले कति कुराहरू त अब यो सामाजिक सञ्जालमा मैले भन्नै नमिल्ने कुराहरू पनि छ क्या। छोरी मान्छेलाई लेडिज प्रब्लमहरू भइरहेछ बिचरा, बिहान पढ्न आयो स्कुलमा, घरमा जाँदाखेरि घरै छैन, आमा छैन, बाउ छैन, दाइ छैन, सबै बगायो, ऊ एक्लै छ, लाएको कपडा जस्ताको तस्तै छ, झोला छैन, खल्तीमा पैसा छैन, होइन किनेर खाउँ, तर मान्छेले त्यहाँनिर ठाउँ ठाउँमा राखिदिएका छन्, खाऊ भनेको छ, खाएर मात्र बसेर मात्र हुँदैन, उसले निया पनि पाउनु पर्यो जस्तो मलाई लाग्छ।
हो हो हो।
नेपाल सरकारको पहिलो दायित्व, नेपाल सरकारले गर्ने काम त गरिरहेछ, तर त्यो दुःखको घडीमा चाहिँ यस्ता व्यक्तित्वहरू म जान्छु भन्ने साथ मलाई चाहिँ हाम्रा मोहन ढकाल दाई अनि यो रमेश होइन
शमशेर अर्जुनजी।
शमशेर दाई, अर्जुनजी, उत्तम खड्का दाई, उहाँहरूले चाहिँ भाइ तिमी गइहाल न, हामी छौँ त भनेर है बिचरा यहीँ बस्नुहुन्छ, यहीँ ग्रिन हिस्ट्रीतिर कोही थली बस्नुहुन्छ, यस्तो सहयोगी दाईहरू उहाँहरूले एकैचोटि 1,96,000 पैसा उठाइदिनु भयो।
हो हो हो।
मेरो सिक्री बेचेको गर्दाखेरि यताउति गर्दा हामीले जसरी हुन्छ जेरी हुन्छ सामान अलिअलि किनेर लगेर त्यहाँ बाँड्न सफल पनि भयौँ। अब
तपाईँले त पानी बाँडिराख्नुको भएको भिडियो पनि सामाजिक सञ्जालमा छरपष्ट भएको थियो, अनलाइन खबरदेखि लिएर हरेकले चाहिँ तपाईँको समाचार हालिराख्नु भएको थियो।
हामीले लाइन्स
त्यो के थियो, त्यो पृष्ठभूमि थोरै सम्झिनुहोस् न।
त्यो पानी बाँडिरहेको क्रममा चाहिँ म त्यही लाइनमा गएर एकछिन बसेँ, वरिपरि पसल छैन, त्यहाँ आर्मी ब्यारिक छ, पसललाई चाहिँ अलिकति टाढा टाढै जानुपर्ने, पानीको अभाव देखेँ। अनि मैले के सोचेँ भने एक लटमा पानी पनि बाँड्छु भनेर 3-4 लट पानी पनि बाँडेँ। मैले छतमा बसेर म आफैले सट्टसट दिएँ, खानुभयो कति आनन्दले र कतिजनाको टाउकोहरू तातिरहेको हुन्छ, हातखुट्टाहरू त्यो टेन्सनले क्या, अब भात लएर दिँदा त्यो दुःखमा कसले खान सक्छ र होइन, हामी कसैले खान सक्दैनौँ।
हो हो हो।
अनि कति दिनदेखिबाट कतिले भात खाएको थिएन होला, पानी चाहिँ खुवाइदिउँ न भन्ने मेरो सोच विचार आयो, पानी खुवाइदियो। अनि त्यहाँपछि लायन्स क्लब भन्ने एउटा क्लब रहेछ, त्यो क्लबलाई अनि हामीले फेरि लगभग 40-45 हजारको सामान किनेर लायन्स क्लबले चाहिँ तपाईँको त्यो के भन्ने ठाउँमा भने आयुर्वेदिक हस्पिटलमा चाहिँ बुढाबुढी वृद्ध आमा बुबाहरूलाई चाहिँ खाना खुवाइरहेको रहेछ त्यहाँ। अनि उहाँहरूलाई फेरि त्यहाँ ग्यास चामल सबै कुरा क्या किनिदिएर त्यहाँ लगेर दिएँ। त्यो कुराहरू पनि सामाजिक सञ्जालमा त आएको छैन, तर भिडियो चाहिँ हामीसँग यथावत छ, हामीलाई दाईहरूले दिएको पैसाबाट। अनि यहाँबाट इभी गाडीहरू लिएर गयो। अब मैले चाहिँ के विचार गरेँ भने हामी लगभग 18-19 जना गयौँ दुईवटा गाडीमा, होटेलमा बस्दा खाँदा त बिहान र बेलुका त 20-30 हजार सकिने भयो।
सक्यो सक्यो।
अब हामी पीडितलाई चाहिँ उद्धार गर्न गएको, तर हाम्रै टोलीहरूलाई उद्धार गर्ने क्रम भएको त्यो चाहिँ जारी भएको कारणले गर्दा मैले चाहिँ हाम्रो टोलीहरूलाई गाडीसहितको चाहिँ 2 दिनको भाडा र मान्छेहरूलाई ल जाऊ भनेर हिजै पठाइदिएर म चाहिँ आज आएँ। तर आज पनि मलाई चाहिँ मैले चाहिँ मागेको त होइन भने नि कपडाहरू ल्याइदिनु भएको रहेछ, कतिले लाएको कपडा ल्याइदिनु भएको रहेछ, कतिले नयाँ कपडा ल्याइदिनु भएको रहेछ। भर्खरै एकजना दाइले पनि दिदीले बिचरा पासुङ दिदीहरू अनि यहाँ एकजना दाइ शिवचोकमा हुनुहुँदो रहेछ, 125 पिस टी सर्टहरू ल्याएर दिनुभयो। भोलि शनिबार बेलुकाखेरि जान्छु म, भोलिसम्म दिन चाहनेहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घमा ल्याएर राखिदिएदेखि हाम्रो सङ्घ चाहिँ कस्तो हो भन्दाखेरि जो आपत र विपद पर्छ यहाँ मात्र होइन देशभरको आपत विपदमा चाहिँ हामी चाहिँ सम्बन्धित पीडितको हातमा दिन चाहन्छौँ। अब राज्य कोषमा हालिदिएर कहिले दिने हो थाहा छैन, भोगले छटपटिसके अहिले नै मान्छे त्यहाँनिर चाहिँ कपडा लाउन नपाएर टेन्सन भइसक्यो। अब त्यो कोषमा आएको पैसा कहिले कार्यान्वयन हुने कहिले कति दिने भन्ने नै थाहा छैन। तर अहिले लुगा लाउन नपाएर मान्छेहरू नाङ्गै भुतुङ्गै भएर हिँडेको छ, देखिएको छ, अर्काको मागेको लुगा लाएर आएको छ। हजुर, त्यही दुःखले गर्दाखेरि चाहिँ म चाहिँ आज हिजो बेलुका नै अब म चाहिँ आएको सर र काठमाडौँ आएँ। अहिले कपडाहरू लगभग 500 पिस जति जोडिसकेको छु। भोलिसम्म जति हुन्छ मेरो गाडीमा गाडी भाडा म आफै हालेर र म आफैले पनि किनेर म महाबौद्धमा मैले त्यहाँनिर कुरा गरिसकेको छु। लगभग म अहिलेबाट पनि 100-150, 100-200 पिसलाई लगभग अलि महँगै कपडाहरू, अलि तातो यतिखेर गरिब महिना पनि छ, तातो पनि चाहिएको छ, छोरी मान्छे लेडिज मान्छेको मिलाएर 1-1.5 लाखको कपडा म पनि हाल्छु।
हो
र सहयोग गर्न चाहनेहरूले दिल खोलेर सहयोग गर्नुहोस्। यो सहयोगको कुराहरू कहिले पनि प्रकाश भुजेलले तलमाथि गर्ने छैन, यो मानवता हो। आज हिजो मेरो सिन्धुपाल्चोक जिल्लामा बाँडेका थियो क्या, यस्तै आपद विपद पर्दा उहाँहरूले आज उहाँहरूको जिल्ला जुनसुकै जिल्ला होस् चाहे जहाँसुकै होस् हामीले सहयोग गर्नुपर्छ।
हो हो।
मानवीय सेवा नै धर्म हो। सहयोगको नाममा मान्छेले यहाँ चाहिँ अलिकति भनौँ न सहयोग लाने।
तपाईँले त आफूले लगाइराख्नु भएको सिग्री नै बेचेर सहयोग गर्नुभयो क्या।
मैले त सिक्री बेचिदिएको, मैले लगभग मेरो सिक्री 1 लाख जति आयो। यो लक्ष्मी जलसमा चाहिँ लगेर बेचिदिएँ। उहाँलाई भन्न पनि लाज लाग्यो, प्रकाश भुजेल जस्तो मान्छेले सिक्री किन बेच्यो होला भन्दाखेरि वास्तविकमा भन्नै पर्दाखेरि मसँग पैसा छैन, म जिरो मान्छे हुँ होइन, देख्नलाई बाहिरबाट हिरो भयो नि, मसँग त्यति पैसा, म त धनान्धीको छोरा होइन, म गाडी चाहिँ चढ्छु, ऋणको गाडी चढेको छु, अहिलेसम्म घर बनाएको छैन।
ओहो।
यही सत्कर्मले गरेर मान्छेहरूले जे पाए त्यही बोल्छन्, जे पाए त्यही भन्छन्, ठग सग भन्दाखेरि चित्त दुख्छ। आफ्नो देशमा पनि बस्न त मन लाग्दैन, कस्तो देशमा बसेछु जस्तो लाग्छ। त्यहीँ पारी र वारीमा अब फोन लाग्दैन हेर्नु त, त्यहाँ अहिले बाढी आइरहेको छ, फेरि पनि अर्को बाढी आयो। अब मलाई झनै मेरो मनमा चाहिँ पुरै पिर परिरहेको छ। वारी र पारी कन्ट्याक्ट भएको छैन, एउटा बच्चाको आमा वारी छ, बच्चा पारी छ, बुढा वारी बुढी पारी छ, आमा यता बाउ उता, सबै छुट्टिएर क्या त्यहाँ त यस्तो यो कुन जन्ममा हामी पापी हौँ, वास्तविकमा हामी नेपाली पापी हौँ। र धर्मातीले त यो संसार छोडेर गयो, तर हामीले देख्न परेको छ, भोग्न परेको छ, अझै के के भोग्न पर्ने हो होइन।
त्यहाँ लासको प्रकृति चाहिँ कस्तो रहेछ गुरु? तपाईँ त्यहाँ जानुभयो, त्यहाँ सहयोग गर्नुभयो, धेरैजनाको लासहरू उद्धार गर्न पनि तपाईँले सहयोग गर्नुभयो, त्यो दृश्यहरू हामीले देख्यौँ। कस्तो छ त्यहाँको प्रकृति, थोरै सम्झौँ न।
अब यो सामाजिक सञ्जालबाट भन्नै पर्दाखेरि त्यो घटना त सायद नेपालको पहिलो ठुलो घटना हुनसक्छ।
पहिलो ठुलो घटना हो।
यो षड्यन्त्रपूर्व भयो कि यो कसैको यो प्रकृति प्रकोप भन्छ, यो के भन्छ तपाईँको चाहिँ अब भनौँ न यो सृष्टिकर्ताले गरे त्यो थाहा छैन।
हो हो हो।
तर मलाई एउटा कुरा चाहिँ थाहा छ, मान्छेले जिन्दगीमा कहिले बिर्सिन नहुने कुरा, आपत र विपद आउँछ भनेर अबको दिनबाट पनि म सिधै भन्छु, आजको दिनबाट भगवान् पशुपतिनाथको कसम खाएर, मेरो जन्मदिनी आमाको कसम खाएर, मेरो छोराछोरीको कसम खाएर म के भन्छु भने खोला नाला पाखा पखेनामा बस्ने आमा बुबाहरू तपाईँहरू डिलतिर बस्नु होला।
हजुर।
हामीलाई देखिसकेको छ त, रोसी खोलाले देखायो, इन्द्रवतीले देखायो, भोटेकोशीले देखायो, सुनकोशीले देखायो, आज भनौँ न आज त्रिशुली नदीले देखायो।
हो, देखायो।
अब यति देख्दा देख्दा पनि अब जान जाने त्यहीँनिर घर बनाएर बस्नुहुन्छ भने आफ्नो काल आफै ननिम्ताउनुहोस्। अब मानवीय क्षति हुन्छ भन्ने थाहा छ, तर भई भई पनि त्यो इन्जिनियरले बाटो किन खोलाको छेउबाट नाप्छ?
हो
अब खोलाको छेउबाट बाटो नाप्नलाई हामी पनि दिन्नौँ, गाउँ गाउँबाट हामी विरोध गर्छौँ।
हो,
अब गाउँ गाउँ होइन, अब डिल डिलबाट, अब डाँडा डाँडाबाट बाटो हुनुपर्छ। बरु बाटो नबनाऊ, सुरुङ बनाऊ, सुरुङबाट बरु उ गर होइन। तर अब खोलाको छेउमा सरकारी पैसा, त्यो पुल अलिअलि लगानी छ एउटा पुललाई अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ लगानी छ। आज पुल लिएर गयो, 5-10 वटा पुल बगाएर लग्यो, झोलुङ्गे पुल बगाएर लग्यो। त्यो इन्जिनियरलाई थाहा हुँदैन खोला यसरी बढेर आउँछ, बाढी आउँछ, यसले लान्छ भन्ने त्यो इन्जिनियरलाई थाहा छ।
त्यता ठुल्ठुला।
तर एकचोटि आएर त्यो पहिरोले हान्दाखेरि बाङ्ग्रा बुङ्ग्रुङ भत्किने कस्तो खाले पुल बनायो। अलिकति सोचेर बनाऊ है, यो गाली होइन, यो सुझाव र सल्लाह हो। अबको आउने दिनहरूमा पनि आमा बुबाहरू तपाईँहरू खोला नाला बस्न पाउनुहुन्न। यदि तपाईँहरू बस्नुहुन्छ भने हामीले तपाईँहरूलाई सहयोग गर्नलाई असमर्थ छौँ। यस्तो विपत्ति हामीले देख्न नपरोस्। भिरको छेउमा घर बनाएर बस्ने, जान जाने काल त खोज्नु भएन नि। आज पनि फेरि अब त्यहाँनिर बाढी पहिरो आएर त्यो खोला बगाएर लैसकेको छ, फेरि मेरो सम्पत्ति यति भनेर नाप्न गइसकेको छ क्या।
ओहो
नेपाल सरकारले निलम्बित निकालेर त्यो कति छ त्यो पैसाको, त्यही पैसा जतिको बरु डाँडा डाँडामा किनिदेऊ नेपाल सरकार। भूकम्प पीडितको राज्य कोषमा आएको छ त, सम्पत्तिहरू धेरै आएको छ, प्रधानमन्त्रीको चाहिँ सचिवालयतिर आयो होला, कहाँ आयो होला, त्यो पैसा सम्बन्धित पीडितले मात्र भेट्योस्। त्यहाँ बिना पीडितले पैसा भेट्यो भने त्यसको आन्दोलन प्रकाश भुजेलले माइती घरबाट सुरुवात गर्नेछ। ल बरु मलाई गोली हानेर मार्योस् होइन नेपाल सरकारले, त्यो पैसा सम्बन्धित पीडितले, त्यो पीडित हो कि होइन त्यो छुट्याएर दिउँ। त्यहाँ सुकुम्बासी भनेर हुकुमबासीले खाएको जसरी खान पाइँदैन। यो पैसा राज्यमा भूकम्प पीडित भनेर उठाए, यहाँनिर कोरोना पीडित भनेर उठाए, अब बाढी पीडित भनेर उठाएछन्। यो बाढी पीडित भनेर उठाएको पैसा नबाढी पीडितले त्यहाँ भोलि चाहिँ त्यो त्रिशुली नदीले नबगाएको, भोटेकोशीले नबगाएको मान्छेको हातमा त्यो पैसा पऱ्यो भने 7 जुनीसम्म तिम्रो सन्तान हुने छैन। तिमीले आज झुक्काएर देऊ, तिमीले भोलिको दिन देख्न पाउने छैनौ, तिम्रो सत्यानाश हुन्छ, म सरापै दिन्छु। तर सम्बन्धित पीडितको आज आमा गुमाएको, बाउ गुमाएको, माइजू गुमाएको, दिदी गुमाएको, बहिनी गुमाएको मान्छेले त्यो पैसा पाउनुपर्छ। भगवान्, अरूले त्यो पैसा छुनु हुँदैन। अरूको त्यसरी बाढी पीडितको नाममा आएको पैसा कसैले खायो भने त्यसलाई मारो आयोस्, त्यसलाई कोर आयोस् होइन। बाढी पीडितको नाममा कसैले त्यहाँनिर झुक्काएर केही चिज खायो भने त्यसको 7 पुस्ताले तिर्न नसकोस्, त्यसरी ऋण शिव हप्तो लागे जसरी लागोस्, म त सरापै दिन्छु। अर्का जहिले पनि बाढी पीडित भन्ने, भूकम्प पीडित भन्ने, त्यहाँपट्टि कोरोना पीडित भनेर पैसा उठाएर कति खायो, कसले पायो है? सुकुम्बासीले कहाँ पायो? पाउनुपर्छ सरकार। अब तपाईँले दिनुपर्छ। तपाईँहरू पढेको लेखेको सरकार हो, बालेन्द्र सरकार, अहिलेको चाहिँ राष्ट्रपतिज्यू, अहिलेको गृहमन्त्रीज्यू सुदनजी, तपाईँहरूले यो पक्कै अर्थमन्त्रीज्यूले सुन्नु भएको छ भने सम्बन्धित पीडितलाई पैसा दिनुहोस्। बरु म प्रकाश भुजेलले पनि बरु किडनी बेच्न पर्छ तयार छु, म चढेको गाडी बेच्न म तयार छु। नेपाल सरकारले ल सम्बन्धित पीडितलाई दिन्छु भनेर ठोक्का लागोस्, बाजी राखोस्, म भगवान कसम मेरो गाडी बेचेर म 5-10 लाख रुपियाँ म सहयोग गर्न तयार छु, राज्यको कोषमा हालिदिन्छु। म 10 लाख रुपियाँ मेरो गाडी बरु म हिँड्दिनँ, गाडी चढ्दिनँ, बरु म गाडी बेचिदिन्छु, 10 लाख रुपियाँ म यो राज्यलाई सहयोग गर्न तयार छु, म तयार छु।
ओहो, तर सम्बन्धित मान्छेले पाउनु पर्यो
सम्बन्धित मान्छेले पाउनु पर्यो। यहाँ त अनि यहाँ बाढी पीडित भनेर अर्कोले पड्काइदिने भयो क्या, किन भएन?
भनेपछि त्यस्तो भइसकेको छ त्यहाँ पनि।
हिजो म सोध्न गएको त्यहाँनिर त्यो बाँडिरहेको ठाउँमा एउटा दिदीलाई मैले खुसुक्क बोलाएर, म त बाटो म नपढे पनि म चाहन्छु नि, त्यहाँ खगेन्द्रजी पनि जानुभएको रहेछ, हाम्रो चाहिँ दोहोरी साँझको चाहिँ हाम्रो दाई हुनुहुन्छ नि कृष्ण कणेल दाईहरू, धेरै व्यक्तित्वहरू जानुभएको थियो।
हजुर, हो हो, हजुर हजुर हजुर,
म त्यहाँ गएर खुसुक्क सोधेँ क्या, मैले सोधेपछि हाम्रो अपिर त्रिपाठी पत्रकारज्यूहरू को को पनि जानुभएको थियो।
अह,
एकजना दिदीलाई खुसुक्क बोलाएर मैले दिदी दिदी यहाँ कस्तो कस्तो मान्छेले पाएको छ भने, नभनौ भाइ हामीलाई बेलुका कुटिहाल्छ नि, ल यसरी डर देखाएको छ, बेलुका कुटिहाल्छ।
ल हेर। ए भनेपछि त्यहाँ वास्तविक पीडित नभएकाहरूले चाहिँ पुरै खाइरहेका छन्
वास्तविक पीडित नभएका त्यहाँ पीडित बनेर आएर खाएका छन् क्या।
भनेर आएका छन्।
वास्तविकमा त पीडित को छन् त तपाईँहरूलाई थाहा छ?
त्यहाँ पीडित आमा मामा त्यहाँ हेर्नु त कठैबर हे भगवान् पशुपतिनाथ, बरु त्यो देख्नुभन्दा अगाडि हामी मर्न पाऊँ क्या। कतिको आमा छैन, कतिको बाउ गुमाएको छ होइन। तर यो नेपालीलाई कहिले पनि बुद्धि आएन कि सम्बन्धित पीडितलाई लर दिउँ भनेर। अहिले कहिले लर दिने? त्यहाँ ब्यारिकतिर लर त्यत्रो थुपारेर राखेका चिज कहिले लर दिने? मरिसकेपछि दिने, सकिएपछि दिने? बाढी पीडितको नाममा पैसा उठाएर ल्यामका ल्याम खाने यहाँ सङ्घ संस्थाहरू,
हर्क साम्पाङजीले त आफ्नो क्युआर राखेर पैसा उठाउन समेत थाले,
यो गलत हो। हर्कजीको म एकदम मान्छे म हर्कजीलाई राम्रो मान्छे मान्ने मान्छे हो। हर्क साम्पाङज्यूले यदि त्यो गलत गर्नु भएको रहेछ भने तपाईँले त्यो गृहमन्त्री प्रधानमन्त्रीको चाहिँ तपाईँको क्युआर कोड देखाएर तपाईँले पैसा लिनु भएको रहेछ भने तपाईँलाई फेरि कारवाही हुनुपर्छ राज्यबाट।
उहाँले त्यस्तो गर्न थालिसक्नु भएको छ।
त्यस्तो गर्न पाइँदैन, त्यो पाइँदैन। के अनि म राज्यको चाहिँ क्युआर मागेर प्रकाश भुजेलको यो चाहिँ प्रधानमन्त्रीको चाहिँ क्युआर हो भनेर चाहिँ मेरो क्युआर लगेर हाल्न मैले पाउँछु? त्यो राष्ट्रघाती भएन, त्यो देशद्रोही भएन? त्यो पैसा कहाँ चल्छ त? अब कसले त्यहाँ झुकेर हाल्यो होला, त्यो हाल्नेले मुद्दा बकाइदा साथ ठेल्न पाउँछ, ऊ जेल जान्छ। फेरि जसले पैसा खान्छ त्यो जेल जान्छ।
हर्क साम्पाङजीले किन यस्तो निज काम गर्नुभएको क्या यो बेलामा?
होइन, सांसद भएर उहाँले आफ्नो अस्तित्व गुमाउनु भयो, आफ्नो पहिचान गुमाउनु भयो भने आफू भोलि पर्सि उहाँलाई नै ठुलो समस्या झड्का लाग्छ।
यो बेलामा गृहमन्त्रीज्यू,
यो बेलामा त मिलेर गर्नु पर्यो। हर्क होइन, यहाँनिर चाहिँ पाँडे होइन, यहाँ साँडे होइन, यहाँ चाहिँ आँडे होइन क्या, यहाँ होइन, मिलेर काम गर्नु पर्यो क्या। को यहाँ सांसदको कुरा गर्छन् खालि, यहाँ प्रधानमन्त्रीको कुरा गर्छन्, गृहमन्त्रीको कुरा, सबै यतिखेर दुःखमा मिलेर काम गरौँ न, होइन?
यति बेला हर्क साम्पाङजी हो जस्तो प्रधानमन्त्रीजी र गृहमन्त्रीजी त उतै पुग्नु पनि भइसकेको छ, उहाँहरू रातभरि ननिदाई काम गरिराख्नु भएको छ।
म सँगै थिएँ।
ओके, तर हर्क साम्पाङजीको पार्टीले यति विरोध गरिराख्नु भएको छ, अहिले हुँदा हुँदा सरकारले कामै गरेन भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि के भन्न चाहनुहुन्छ तपाईँ?
हर्कजीलाई प्रधानमन्त्री दिउँ, हर्कजीलाई प्रधानमन्त्री दिउँ। यसो गरौँ बालेन शाहज्यू, तपाईँले यो भिडियो पक्कै सुन्दै हुनुहुन्छ भने हर्कजीलाई 5 महिना प्रधानमन्त्री दिउँ त ल, हेरौँ के हुँदो रहेछ। 5 महिना चाहिँ बुढालाई 1 वर्ष दिउँ ल प्रधानमन्त्री, अनि के हुँदो रहेछ? आलोचना गर्ने त भइहाल्छ नि पत्रकारज्यू। यहाँ प्रकाश भुजेल जस्तै यस्ता झाँग्रीलाई त पछि लाग्छन्, प्रधानमन्त्रीलाई केलाई पछि नलाग्नु? झाँग्रीलाई पछि लाग्ने देश हो यो, माताको पछि लाग्ने देश।
यति धेरै कुकर्म किन गर्नुभयो कि हर्क साम्पाङजीले?
यो कलियुग हो त। सती सकिने बेलामा सतीले सरापेको देश। यहाँ त अर्काको आलोचना गरेर सिद्धाएरै भस्म खरानी बनाउन खोज्ने, यहाँ त ओम्लो दिँदा डुडुलको निल्ने ठाउँ हो यो।
भनेपछि सकिने मेलो गर्नुभयो हर्क साम्पाङजीले।
हर्क साम्पाङलाई सकिने मेलो होइन क्या, त्यो त आफूले आफैलाई सकिने मेलोको उहाँले गर्नुभयो, अरूले गराइदिया होइन नि, उहाँको भाग्यको दोष हो। 6 ठाउँमा लेखिएको त्यही छ, हर्कजीको जे लेखिएको छ त्यही हुन्छ। म त यो फलाना यस्तो त्यस्तो, म हर्कको विरोधी पनि होइन, म रविको विरोधी पनि होइन। विरोध गर्नु पऱ्यो भने म मर्ने गरी गरिदिन्छु फेरि, जोसुकै मलाई बाल छैन, फेरि मलाई टेन्सन छैन नि यो सरकार भनेर फेरि म डराउँछु त। म चाहिँ अहिलेको चाहिँ घन्टीको सरकार, अहिले चाहिँ एमाले सरकार, माओवादी सरकार, हिजोदेखि बोलेर आएको प्रकाश भुजेल हो। हिजो जनयुद्धकालदेखिबाट लडेर आएको प्रकाश भुजेल हो। हिजो त बन्दुक बोकेकै प्रकाश भुजेल हो, आजको झाँक्री भइयो त होइन। हिजो त बन्दुक बोकेर सेवा गर्दै आएको खेलाडी भएको सिन्धुपाल्चोक जिल्लामा कतिजनाले फसायो होला, कतिजनाले नराम्रो भने होला, चोर भने, फटा भने, डाँका भने, यहाँ ढोङ्गी भने, के नेपर्छ त मलाई भने। मेरो सत्कर्म म कहिले छोड्दिनँ। म फ्याङ्की हो, मेरो मनमा पाप छैन, खोट छैन, कसैसँग केही लिनु छैन, कसैको दिनु छैन, कसैको 1 रुपियाँ खाइदिएको छु भने लिन आइजो। मेरो नाम गरेर टिकटकमा भाइरल बन्ने, फेसबुकमा भाइरल बन्ने, युट्युबमा भाइरल बन्ने, सामाजिक सञ्जालमा भाइरल बन्ने मान्छेहरू धेरै देखेँ।
हो
मेरो नाम जोडेपछि त्यहाँ भ्युज आउने भयो, लाइक आउने भयो। हेर्नु न, सबै सके त। सब 7 वर्ष यतादेखिबाट हेर्नु न, मै हुँ मै हुँ भन्ने चाहिँ समाजसेवीहरू, मै हुँ मै हुँ भन्ने चाहिँ तपाईँको चाहिँ मिडियामा बोल्नेहरू खोइ त अहिले कहाँ गए?
हो हो।
अहिले त कोही पनि छैन। जस्तालाई त्यस्तै प्रहार दिन्छु। मलाई त भनिस् भने म त नै भनिदिन्छु, मलाई हजुर भन्छ हजुरै भनिदिन्छु, नमस्ते भने नमस्ते भनिदिन्छु, हान्छु भन्यो भने म खेलिदिन्छु फाइटै।
यति बेला त हर्क साम्पाङजीको टी सर्ट लाएर त्यहाँ हर्कजीको प्रचार गर्दै हुनुहुन्छ के? के गर्न खोज्या हो यो श्रम संस्कृति पार्टीले?
होइन, तपाईँ पनि हर्कजीको चाहिँ विरोधी हो कि क्या हो? मलाई त यता यता लाग्न थाल्यो।
उहाँले अहिले जे गरिराख्नु भएको छ, उहाँले गर्नुभएको त अहिले गलत हो नि त।
होइन, एउटै कुरालाई त 100 चोटि सोध्नु भएन नि त अनि पत्रकारज्यू। गलत होइन, गलत हो त्यो, होइन गलत हो त अब सबैलाई थाहा भइसक्यो त, देशलाई थाहा भइसक्यो गलत हो भनेर, फटा हो भनेर भनिसक्यो त मान्छेले।
तपाईँ त त्यही पुगेर त प्रत्यक्ष रूपमा तपाईँले बाँडेर आउनु भएको छ राहत।
यस्तो गर्नु नहुने काम गरे भनेर त्यहाँ आलोचना गरिसक्यो त। अब तपाईँले त्यही कुरा दोहोरा दोहोरै गर्नुहुन्छ नि, तपाईँ पनि हर्क विरोधी हो कि? अब मलाई त फेरि विश्वासै लाग्दैन, यहाँ मान्छे चिन्नै गाह्रो छ।
यो बेलामा त हर्कजीले जे गर्नु भएको छ एकदमै गलत गर्नुभयो क्या। तपाईँ जतिको व्यक्तिले बोल्नुपर्छ, तपाईँले यसरी
कि तपाईँलाई पनि यही सरकारले खटाइदियो कि क्या हो गलत छ भनेर भन्नलाई?
त्यो भन्न मिल्दैन नि, त्यो त होइन।
तपाईँले आफ्नो सिग्री बेचेर जानुभएको छ, तपाईँ जति व्यक्तिले काम गरिराख्नु भएको छ।
म सिक्री बेचौँला, म मृगौलै बेचौँला, मुटु नै बेचौँला, तर एउटा कुरा चाहिँ म के भन्छु भने पत्रकार महोदयजीहरू, एउटै मान्छेको खैरो चाहिँ कहिले नखन्नु होला। मलाई जस्तै मलाई पनि पछि लाग्या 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 गरे गरे गर्छन् एक दुईजना पत्रकारहरू, मलाई खुसी लाग्छ। मेरो जितमा जहिले पनि उहाँहरू हाँस्नुहुन्छ, कहिले रुनुहुन्छ, तर जिन्दगीमा एउटा कर्म चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि म जतिन्जेलसम्म यो धरतीमा रहन्छु सत्कर्म गर्छु, कुकर्म म कहिले गर्दिनँ। अब यो भोलि 13 गते होइन, आज 12 गते, भोलि 13 गते हामी बाँड्छौँ। 13 गते बेलुका नै सकेसम्म 13 गते बेलुकाबाट हामी फेरि सिन्धुलीको चाहिँ दुधौली भन्ने ठाउँमा, अहिले त्यहाँ नगरबाट ओडाबाट मलाई स्वीकृति आएको छ यहाँ आएर चाहिँ शिविर गरिदिनु भनेर।
हजुर। हजुर।
अब म अस्ति जानुपर्ने, 8-9 गते जानुपर्ने, जान पाइएन, यो विशेष काम भएको कारणले गर्दा।
हजुर।
उहाँ त जीवित हुनुहुन्छ, तर त्यहाँनिर उपचार त्यहाँनिर चाहिँ मैले उद्धार गर्नुपर्छ भनेर गएँ। अब भोलि फेरि उहाँ पुगेर है, नुवाकोट पुगेर, विदुर पुगेर, देवीघाट पुगेर, त्यहाँ लुगा लत्ता कपडा बाँडेर म फेरि दुधौली भन्ने ठाउँ, सिन्धुलीको दुधौलीमा वडा नम्बर 8 मा मेरो कार्यक्रम छ।
हजुर।
यो कुरा सबैले सुन्नु होला।
हजुर।
मेरो 98 43 24 23 45, 98 5 13 37, ओहो यो मेरो चाहिँ प्राइभेट नम्बर चाहिँ दिन्न, म झुक्किन्छु है।
दिन्न।
98 43 24 23 45, 98 51 19 50 95 51, यो म आफै बोकेर हिँड्छु।
98 080। हजुर।
98 080 87 567, झन्डै मैले प्राइभेट नम्बर पनि भनिन छु, सो सरी। यो भिडियो जसले हेर्दै हुनुहुन्छ गलत नगर्नुहोस्, मैले भनिरहेको छु बारम्बार, गलत गरे भने देखिन्छ यसको परिणाम चाँडै नै। यो कहिले
तपाईँ भोलि सहयोग लिएर जाँदै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले जे लिएर आएर दिनुभयो भने पनि तपाईँ लैजानुहुन्छ।
म त जे त उहाँहरूले एक पोका पाउरोटी ल्याए पनि, बम ल्याए पनि, चक्लेट ल्याए पनि, म त मेरो गाडी भाडा म 25-30 हजार मेरो खर्च हुन्छ गाडी भाडा।
हो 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 हो
अब मेरो पनि सामान छ, अब पुरा भरिहाल्न नसके पनि जति छ जसरी नै गाडी भाडालाई त पैसा तिर्न पर्यो गाडीलाई। अब त्यो रितै जानुभन्दा कसैले केही पठाइदिनुहुन्छ भने भोलि बेलुकासम्म, भोलि 5-6 बजेसम्म म यहीँ नेपाल तान्त्रिक झाँक्री सङ्घमै हुन्छु।
हो हो
तपाईँले ल्याएर छोडिदिनुहोस्। भोलि छोडिदिए पनि पर्सि छ, निकोर्सी छ, समय भ्याउनु भएन भने कानेकोर्सी छ, त्यो तपाईँले ल्याएर छोडिदिएको सामान म फेरि अर्को जिल्लातिर कतै लिएर लगेर दान गर्न सक्छु।
हो
तर नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको हरेक गरिबको दिनदुखीको चुलो जिन्दगी ज्यान बचाउने ठाउँ हो। यहाँ भएको कुरा कहिले पनि खेर जाँदैन। यो आपत र विपदलाई जतिखेर पनि म दिनेछु। मेरो घरमा लगेर यहाँ चामल बोरा बोरा आयो, मेरो घरमा लगेर मैले खाइनँ हजुर, म आफै किनेर खान्छु।
हो हो
अर्काको नाम गरेको कुरा कहिले पनि खानु हुँदैन जिन्दगीमा। त्यो सेक लाग्छ, त्यो कस्तो लाग्छ क्या, सिद्धिएर जान्छ, खिएर जान्छ।
हो हो।
मान्छेको नाममा उठाएको चिज खाने त्यो कुकुर हो, त्यो गधा हो, त्यस्ता मान्छेहरू कहिले हुन लाग्दैन। ल
त्यहाँ लासको प्रकृति कस्तो थियो तपाईँले देख्नु?
लासको त तपाईँ भन्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्न नि। लासको त त्यो एउटा भाइले एउटा लासको कानको मुन्द्रा चुडालिरहेको छ, हेर्नु त कस्तो देश हाम्रो यो नेपाल।
हजुर।
मैले चाहिँ त्यो भाइले लास निकाल्न गयो होला, खोलामा लास निकालेर चाहिँ पार लाउन लाग्यो होला भने त कहाँको एउटा 7 दिनसम्म चाहिँ बाउले लात हानेर खानै नपाएको जस्तो अनुहार गरे केटो रहेछ, हातभरि ट्याटो। मलाई जहाँसम्म लाग्छ त्यो राम्रो छविको मान्छे त हुँदै होइन।
होइन होइन होइन,
लौरोले घोचेर कानमा समाएर यसरी फ्याट फ्याटी, त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ छोरी मान्छे हो त्यो घोप्टो परेर बसेको, उसको कानमा लगाएको चाहिँ मुन्द्री भन्छ क्या, त्यो सुनको मुन्द्री, त्यो भट्टी खोल्यो।
हो छोरी मान्छे हो हो हो।
यो जमानामा त ए हयो सुन किनेर पाइन्छ हजुर, तिम्रो जिन्दगी सधैँभरि छ भने तिमीले त्यस्ता सुन त किलो किलो पाउँछौ, राम्रो काम गर। तर तिमीले यसरी अर्काको सम्पत्ति सुनमा लोभ गर्ने, पैसामा लोभ गर्ने मान्छे कहिले पनि उमा लाग्दैन। तिमीलाई अन्तिम सासमा, तिम्रो अन्तिम ढुकढुकीमा म लर 5 करोड पैसा दिन्छु, तिमी बाँच्न सक्छौ? सक्दैनौ नि। तिमीलाई अन्तिम, तिमी चाहिँ एउटा भुमरी दुवामा परेको मान्छेलाई कसैले निकाल्न नसक्ने ठाउँमा तिमीलाई 100 करोड लर दिन्छौ, तिमीलाई त्यो पैसा काम लाग्छ? सुन काम लाग्छ? लाग्दैन। इज्जतमा बस, आफ्नो मान मर्यादामा बस। नेपाली हुँ, गर्व हुँ। नेपालीको छोराले कहिले पनि झुकेर खाँदैन, लुटेर खाँदैन, चोरेर खाँदैन, ढाका गरेर खाँदैन।
त्यतिसम्म निज काम किन गरेको होला कि नेपालीले यो बेलामा?
यो कली सबै कली बौलाको, पशुपतिको कली अलिकति निक्लेछ क्या, पहिलातिर त्यो फल देख्ने थिएन, अहिले त फल पनि देख्न थालेछ पशुपतिको कली।
हो हो।
घोडा निक्लिसकेपछि के हुने हो, कली पुरै निक्लेपछि के हुने हो, अहिले त थोरै 3% त हो। यो जिन्दगीमा के हुन्छ भन्ने थाहा छैन।
यति बेला मान्छेले मान्छेलाई सहयोग गर्नुको साटो माछा मारिरहेका छन्, त्यसपछि चाहिँ त्यहाँ ग्यासहरू बटुलिरहेका छन्। यो के गर्न खोज्या हो नेपालीहरूले?
यो के गर्न खोज्या भन्दाखेरि हुन त यो प्रकृतिको लीला। अब मान्छे कति मऱ्यो के मऱ्यो उनीहरूलाई बाल छैन। खोलामा ग्यास बगाएर आयो, भैँसी बगाएर आयो, सुँगुर बगायो, झिक्यो, काट्यो, खायो। अब ग्यास त अहिले यो ग्यासको त सर्टेज छ, त्यो म मान्छु, तर लाखौँ ग्यास बगेको छ, हजारौँ ग्यास बगेको छ।
ओहो,
हुन त त्यो बगेको चिज हो, समात्न त पाइयो, टिप्न पाइयो, तर टिप्न जाँदा त्यहाँ दुर्घटना भयो भने चाहिँ के गर्ने?
पाइयो पाइयो।
एउटाले टिप्ला, अर्कोले टिप्ला, अर्कोले टिप्ला, भोलि चाहिँ त्यहाँ पौडी खेल्न नजाने मान्छे त्यहाँ भोलि टिप्न जाने बेलामा चाहिँ बग्यो भने के गर्ने? त्यो पनि ठुलो कुरा छ। हुन त एउटा गरिबीपनले गर्दाखेरि नि टिपेको हो, त्यसमा अनर्थ त मान्न पर्दैन। त्यहाँ मान्छे बचाउला भन्दाखेरि त 1 किलो सुन र मान्छे बग्यो, त्यहाँ सुन बग्यो, सुन टिप्न जाने भयो क्या, मान्छे बाल छैन क्या।
त्यहाँको वडा अध्यक्षज्यूले त ब्याङ्कमा सेफमा भएको पैसा 90-92 जना मिलेर चाहिँ बाँडेर खानु भएछ कि 2 करोडभन्दा बढी पैसा।
त्यो वडा अध्यक्ष तँलाई लाज छैन? दुनियाँलाई लुटिस, दुनियाँको खाइस, एउटा ब्याङ्कको पैसा ल्याएर बाँडेर खाने, त्यो वडा अध्यक्षलाई निलम्बित बनाइहाल्नुपर्छ, जोसुकै होस्।
आशिकाजी लगायतका धेरैले अहिले स्ट्याटस राख्न थालिसक्नु भएको छ क्या।
होइन, त्यो वडा अध्यक्षलाई निलम्बित हुनुपर्छ, त्यो मानवता हराएको वडा अध्यक्ष हो।
उहाँसहित 90-95 जनाले त्यो 2-3 करोड पैसा बाँडेर खानुभयो
त्यो गलत, त्यो गलत हो, त्यो गलत हो। एक गलत, दुई गलत, त्यो पैसा कसको? त्यो 2 करोड होइन, उसको 5 करोड लिनुपर्छ। त्यसलाई चाहिँ उल्टो लएर मुद्दा हालेर 5 करोड लिनुपर्छ। त्यस्तो काम गर्ने हो? भेटेको कुरा दिन पर्दैन। कुन ब्याङ्कको हो, कहाँबाट आएको, त्यसको त छानबिन होला नि त। फुटालेर मजाले बाँडिदिने त जम्मै चिज।
यो बेलामा।
यो समयमा आज देशले कति अर्बौँ गुमाउन परेको छ, आज देश नाङ्गो भोको अवस्थामा दौडिन परेको छ।
कति वर्ष पछाडि धकेलिएको छ।
लगभग 100 वर्ष पछाडि चाहिँ देशको अर्थतन्त्र चाहिँ डामाडोल भएको छ। अनि वडा अध्यक्षज्यू, तपाईँ एउटा ब्याङ्कको बगस फुटालेर चाहिँ बाँडेर खाने, धिक्कार वडा अध्यक्षज्यू। तपाईँ अर्कोचोटि त वडा सदस्य पनि बस्नुहुन्न, तपाईँ जहाँसुकैको वडा अध्यक्ष होस्, मलाई बाल छैन फेरि।
उहाँको त फोटोसहित सार्वजनिक हुँदैछ एकछिनमा।
हो र?
हो।
हो, त्यो फोटो चाहिँ नहाल्दै हुन्थ्यो बिचरा। किन नहाल्दै हुन्थ्यो भने अब ऊ सरकारी मान्छे हो, नेपाल सरकारको धज्जिया उडाइहाल्छन् फेरि वडा अध्यक्ष। अहिले फेरि जेनजीको सरकारको पालामा वडा अध्यक्षको फेरि फोटो आउनु राम्रो होइन। कुन पार्टीको वडा अध्यक्ष हो बिचरा बेजोत हुने भयो। त्यस्तो गलत चाहिँ वडा अध्यक्षज्यूले गर्नुभएको।
36 घन्टाभित्रमा बालेन्द्र शाहज्यू अथवा उहाँको नेतृत्व अथवा प्रधानमन्त्रीको खातामा चाहिँ लगभग 2 अर्ब जति पैसा जम्मा भयो। यसलाई तपाईँले कसरी पोजिटिभ रूपमा लिनुभयो?
आहा,
मान्छेले करोडौँ दिनुभएको छ, 5 करोड समेत दिनुभएको छ उहाँको।
thank you so much Balen शाहज्यू। तर म एउटा कुरा भनौँ,
हजुर भनौँ।
न मलाई गाली नगरोस् कसैले ल। मैले देखेको सपना अब ढिलो होस् या चाँडो होस्, बालेन शाहज्यूहरूलाई पनि ठुलो चट्टारो आउँदैछ, ढिलो चाँडो आउँछ। दुश्मन पछि लागेको छ। बालेन शाहज्यू, यो भिडियो हेरिराख्नु होला। यो भिडियो म प्रकाश भुजेलले बोलेको। यदि मलाई कसैले मारे पनि मलाई के मतलब छैन। मेरो एउटा छोरा छ, छोरी छ, बुढी छ, मेरो घरमा आमा छ। मैले बोल्न हुने कुरा या बोलेँ या नबोलिनँ, त्यसमा मलाई माफ गरिदिनु होला। तर उहाँहरूको जिन्दगीलाई ठुलो सङ्कट छ। अब आउने दिनहरूमा झनै ठुलो सङ्कट छ सरकारलाई। र तपाईँहरू सरकारमा भएका पदाधिकारीज्यूहरू, तपाईँहरू त आफ्नो भनौँ न खतरनाक जिन्दगीमा जानुभयो, तर तपाईँको परिवारहरूलाई पनि टार्गेट राख्न सक्छन्, धेरै लागेका छन् पछाडि। यसमा चाहिँ साइड सेफ भएर हिँड्नु होला। आउने दिनहरूमा कसरी बच्ने र कसरी बचाउने, तपाईँहरूको ठाउँ घरहरू पनि सकेसम्म नदेखाउनु होला। तपाईँहरूलाई ठुलो टार्गेट छ, प्रधानमन्त्री, गृहमन्त्री, यो अहिलेको सरकारको हरेक मान्छेहरूलाई निगरानी राखेको छ।
हजुर।
त्यो कसरी राखेको छ भन्दाखेरि हामीले देखेको मान्छे कुट्न तिमीहरूले सिकाएको होइन भनिरहेछ क्या। अब फेरि पनि यस्ता ठुलो ठुलो आन्दोलन भयो भने मकै खाने के भन्छ, मकै खाने
काम गर्ने कालु मकै खाने भालु
काम गर्ने कालु मकै खाने के भने जस्तो, यहाँ एउटाले दङ्गा मचाउँछ, अर्कोले गएर उहाँहरूलाई अप्ठ्यारो पार्न सक्छ।
हो,
त्यही भएर तपाईँहरू हिँड्दा ओर्दा पनि एक्लै दुब्लै प्रधानमन्त्रीज्यू, तपाईँहरू सुरक्षाकर्मी फुल्ली लिएर हिँड्नुहोस्। त्यसरी तपाईँहरू एक्लै दुब्लै गाडी आफै चलाएर तपाईँहरू त्यसरी हिँड्नुहुन्छ भने तपाईँहरूलाई जनताले माया त गर्छन्, तर यही माया गर्ने जनताले एक दिन तपाईँहरूलाई पनि पहिलाको नेतालाई जस्तो नगर्ला भन्ला छैन, गर्छन्।
तर दुश्मन
तपाईँहरूलाई पनि हेरिरहेका छन्, तपाईँहरूको गल्ती खोजिरहेका छन्। त्यसैले यसमा चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, अहिलेका मन्त्री पदाधिकारीज्यूहरू, म सबै भनिदिन्थेँ, तर मैले सबै कुरा लुकाएर भनिरहेको छु। मैले
भनेपछि कोही गिरोह लागिरहेका छन्।
लागिरहेका छन्, त्यो हामीलाई थाहा भइसकेको छ।
हामीले चिया पसलतिर सुन्छौँ, भट्टीमा सुन्छौँ, कहिलेकाहीँ दोरी साथतिर सुन्छौँ, कहिलेकाहीँ बाटोघाटो गाडीमा हिँड्दाखेरि। मैले ठुलो ठुला नेताहरूको घरमा मेरो सर्कल छ, उनीहरूले तपाईँहरूलाई ग्रान्ड डिजाइन बनाइरहेको छ।
कुनै पुराना पार्टीका?
अझ सरकार त यदि यो सरकार नआइदिएको मात्र भइदिया भए, पहिलाको सरकार मात्र आइदिएको भए आज सबैजना उहाँहरू जेलमा बस्नुहुन्थ्यो। यो कुरा लेखेर राख्नुहोस्। आजसम्म त उहाँहरूले त बिचरा लएर छुट्याइदिया छ नि, तर उनीहरूको सरकार भइदिएको भए आज 5 वर्ष 10 वर्षको लागि टिकट काटेर बस्नुपर्ने अवस्था बनाइदिन्थे क्या। तर यो सरकारले त सकेनन् केही गर्न। अब उनीहरूले त्यही दिन हेरिरहेको छ कि हाम्रो समय फेरि आउँछ, स्थानीय चुनावबाट कतिको प्रभावित पार्छन्, जनता कतिको स्थानीय चुनावबाट माया गर्छन् या गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। स्थानीय चुनावबाट खुस्किँदै आयो भने अबको फेरि अर्को चुनावमा गाह्रो छ।
गाह्रो छ। ओके, अब जाँदा जाँदै तपाईँले यत्रो सहयोग गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा अहिले तपाईँको फेरि चरित्र हत्या गर्दैछन् कि विदेशमा बस्ने केही व्यक्तिहरूले?
ए त्यो एउटा हो, एउटा मान्छे रहेछ क्यानाडातिर बस्ने, यो भन्नै पर्छ।
हजुर।
मेरो परिवारमा जोडिन आयो, मलाई एकदम दुःख लागेको छ।
हजुर।
हुन त नेपाल सरकारले पक्कै नै म गृह मन्त्रालय, प्रधान मन्त्रालय यो कुराहरू म लानेछु। यो सामाजिक सञ्जालमा बसेर छाडा गतिविधि गर्नेहरूलाई नेपाल सरकारले कारवाही गर्ने कि नगर्ने? र यस्ता मान्छे क्यानाडाको सिटिजन छ, अमेरिकाको सिटिजन छ, तपाईँको चाहिँ जापानको छ भनेर हामीले यिनीहरूलाई चुप लाएर बस्ने कुरा त होइन। उनीहरू वास्तविकमा नेपाली होइन। किन होइन भन्दाखेरि नेपाली हो भने त्यो व्यवहारै गर्दैन क्या, नेपालीले माया गर्दैन नेपालीलाई होइन। कति सिटिजन पाएर बसेका नेपालीहरू छन् नि उहाँ, तर ती भगवानको रूपमा छन्। आज नेपाललाई आपद विपद पर्दा उनीहरूले सहयोग गर्छन्, तर एक रुपियाँ सहयोग नगर्ने केही सिटिजन पाएका र उहीँ घर भएका मान्छेहरूले एक रुपियाँ सहयोग नगर्ने नेपालको आपद विपदमा उल्टो चाहिँ राजनीति गरेर बस्दिने त्यस्ता मान्छे पनि देखेँ।
ओहो।
मेरो छोराको फोटो 6 महिना अगाडि त्यसले त्यो केटाले हालिदियो, मेरो उसमा हाल्यो, त्यो तपाईँहरूलाई देखाउँछु म होइन, तर यो फोटो थोरै देखाउँछु पनि, यो फोटो यस्तो फोटो अब म सामाजिक सञ्जालमा चाहिँ देखाउँदिनँ होइन।
ओहो। हजुर हजुर, एकछिनमा देखाउनु होला। हजुर हजुर।
अनि मैले चाहिँ हिजो बेलुका चाहिँ उसको छोरालाई पनि यस्तो, तेरो छोरालाई नै यस्तै होस् भनेर मैले भनिदिएँ।
ओहो।
मेरो छोराको फोटोमा चाहिँ उहाँले यस्तो गरेर हाल्नुभयो, यो एकदम दुःखको कुरा छ, सामाजिक सञ्जालमा नदेखाउँ।
ओहो।
उहाँले चाहिँ मलाई एक दिन 6 महिना अगाडि मेरो छोराको फोटोमा चाहिँ, मेरो जीवित छोराको फोटोमा चाहिँ उसले त्यस्तो लेखेर हालेपछि मेरो इनबक्समा आयो अनि मलाई दुःख लाग्यो, अनि मलाई एकदम दुःख लाग्यो। उसको परिवारमा म गएको छैन, अनि मेरो बुढीमा जाने, मेरो छोरामा जाने, मलाई वास्तविकमा त्यो नेपाली ब्रो भन्नेले चिनाइदिएको हो त्यो मान्छे।
हो हो। तपाईँहरूको दुश्मन के हो खासमा? हजुर।
उनीहरू साथी साथी रहेछ। मेरो घरमा नेपाली ब्रो आएको थियो त्यतिखेर। त्यो बोल्दा बोल्दा अनलाइनमा जोडियो र मसँग ऊ राम्रो थियो, पहिला राम्रै थियो, तर वास्तविकमा बिस्तारै बिस्तारै झगडा पर्यो सामाजिक सञ्जालमा। अनि मनगढन्ते कुरा गर्ने, यस्तो त्यस्तो ह्या हुँ भन्ने होइन, मान्छेलाई गिराएर भाइरल बनेर उनीहरूको टिमै भाइरल बनाएर आफ्नो आइडी प्रो गर्ने, अनि त्यहाँपछि अरूलाई गिराउने, अरूलाई सिद्धाउने काम उनीहरूको त्यही रहेछ, उनीहरूको टिमै। ल ठिक छ, त्यो भयो त आफ्नो ठाउँमा छ भने म त अब हाम्रो एउटा अमेरिकामा हुनुहुन्छ फिटमेनजी, उहाँसँग मेरो घनिष्ठ मित्र, अनि उहाँ र म साथी हुने साथ उसले चाहिँ उसँग साथी बनेन भनेर मलाई गाली गर्न थाल्यो।
ओहो। ओहो।
अनि कुरो यही हो, अरू केही होइन। अनि अहिले मेरो चरित्र हत्या गरिरहेको छ। साइबर ब्युरो भोटाइटीमा मेरो बकाइदा साथ मेरो निवेदन गइसकेको छ दुईचोटि, अब पनि जाँदा तिनचोटि हुन्छ। म सिधै भन्छु, अब राति 2 बजे राति दिनभरि थकान, रातभरि अब तपाईँको चाहिँ काम गरेर आएको थिएँ। हिजो बाढी पीडितलाई सहयोग गरेर सुत्न लागेको, ठ्याङ्ग म्यासेज आयो, यसो हेरेर, ए झाँक्री त जिन्दै छस्, त मरेको छैनस् बाढीले बगाएर। त्यस्तो शब्द सुन्दाखेरि कसलाई सुन्न मन लाग्छ होइन?
ओहो।
होइन, मैले त यसको बुढी नै ल्याइदिए जस्तो होइन। मेरो बुढी पहिला गयो भने मैले भन्छु, यदि मेरो बुढी पहिला गयो भने पठाऊ तिम्रो बुढी होइन, पठाऊ, यदि तिमीलाई खुसी छौ भने, तिमीलाई दुःख लागेको छ भने, होइन भने अर्काको निजी जिन्दगीमा आएर तिमीले बोल्न पाउँदैनौ नि। सामाजिक सञ्जालमा बसेर म त्यसको विषयमा बेसमारी भन्थेँ, टिकटकमा बसेर बोल्थेँ, तर म त्यो जस्तो कुकुर होइन। त्यो मान्छे एकदम फटा हो। त्यो मान्छेको लागि पक्कै नै न्युज बन्दैछ, धेरै पत्रकारहरूको अन्टेटमा छ। त्यो मान्छेहरूले चाहिँ नेपालमा बसेको चेलीबेटीलाई टार्गेट अनि ब्ल्याकमेलिङ यिनीहरूले के गर्दो रहेछ भन्दाखेरि, तेरो चाहिँ नाङ्गो भिडियो छ हामीसँग, तेरो चाहिँ के भिसिसिसी भन्ने भिडियो छ, तसँग चाहिँ यस्तो प्रमाण छ, अब त पैसा दिने कि नदिने भनेर क्यानाडामा बसेर अनि तपाईँको चाहिँ युकेमा बसेर लुट्ने ग्याङहरू धेरै रहेछ क्या।
ओहो,
लन्डनमा यस्तो यस्तो ठुल्ठुलो देशमा बसेर नेपालीहरूलाई ब्ल्याकमेलिङ गरेर उनीहरूलाई फेरि मुद्दा लाग्दो रहेछ, नेपाल झिकाउन नमिल्ने रहेछ।
मिल्दैन मिल्दैन।
अनि अब नेपाल सरकारले के गर्नु पर्यो भने त्यस्तोको आइडीहरू बरु यतैबाट फ्रिज गरिदेऊ।
उहाँले त केसम्म आरोप लाउनु भयो भने तपाईँको श्रीमती लमिनजी उहाँ पहिला गइसक्नुभयो, पछि फेरि छोरा लिएर पनि जानुभयो, अहिले सम्बन्ध छैन भनेर भन्नुभयो, पछि फेरि हजुरको श्रीमतीज्यूले पनि यो कुरामा स्पष्टीकरण दिइसक्नु भएको छ, म अब जाँदैछु साइबर ब्युरो भनेर। यो के हो खासमा तपाईँहरूको यस्तो भित्री कुरा, जब कि तपाईँहरूको सम्बन्ध यति राम्रो छ होइन, किन यस्तो भइरहेको छ कुरो तपाईँको लाइफमा, किन तपाईँको?
त्यस्तै अब हामी मिलेकै देख्न चाहेको छैन भने होइन, अब उनीहरूको कुरा हो त्यो। अब मान्छेले जेसुकै भने पनि मेरो कर्म, मेरो विचार, सोच आफ्नो ठाउँमा छ। म उसँगको झगडा उसको छोरा बुढीसँग मेरो झगडा होइन, तर म त्यो मान्छेसँग झगडा पनि गर्न चाहेको होइन। तर त्यो मान्छे चाहिँ हामीसँग आएर ठोक्किने, खालि भाइरल बन्ने, एउटा बहिनी पनि आई भाइरल बनी होइन, जो पनि आउने मसँग आउने ठोक्किने, आइडी फ्रिज आइडीलाई चाहिँ बेसमारी चलाउनको लागि मलाई गलत बोल्ने क्या।
हो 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 हो
नेपालमा बसेर गलत बोलेस्, भगवान कसम, भोलेनाथको कसम होइन, बरु म मर्छु तर म छोड्दिनँ नि, 7 जुनीसम्म छोड्दिनँ।
हो हो हो
तर म यो मिडिया मार्फत मैले भनेको छु, यदि मेरो सत्य पाल्चोकी माई जयबाईश्वरी आमा, पलाञ्चोकी भगवती माई, कालिन्चोकी भगवती माई चाहिँ शैलुङ्गेश्वर महादेव चाहिँ तपाईँको चाहिँ शैलुङ्गेश्वर महादेव भगवान, कैलाश पर्वतका महादेव भगवान, मेरा 12 मष्ट कुल बनझाग्री सुनझाग्री मेरा कुल पितृ यदि सत्य छ भने मेरो गलत छैन, तर त्यो मान्छेले मलाई गलत भनेका छ, त्यसको मैले देख्छु नराम्रो, म गर्दिनँ नराम्रो त्यसलाई कहिले पनि। तर त्यसको परिवारमा भोलि नराम्रो भएछ, नराम्रो भएको चाहिँ भगवान्ले गराउँछ। त्यो दिनमा चाहिँ मैले प्रकाश भुजेललाई बेकार यस्तो भनेछु भन्ने त्यसलाई त्यो लाग्छ। अहिले पनि मिडियामा रेकर्ड गरेर राख्नुहोस्, म त्यसको लागि केही पनि गर्दिनँ। तर एक दिन प्रकाश भुजेललाई मैले जिस्काउन र प्रकाश भुजेललाई नराम्रो भन्नुको मलाई बेफाइदा चाहिँ यो भयो, ठुलो मैले गल्ती गरेँ भनेर एक दिन सामाजिक सञ्जालमा आएर बोल्ने दिन, त्यसको रुने दिन चाँडै आउनेछ।
आउँछ। श्रीमान श्रीमती बिच चाहिँ तपाईँहरूको कलह लिएर आउँदै हुनुहुन्छ कि किन यस्तो गर्नुभएको छ उहाँले?
जेसुकै ल्याओस्, मेरो बुढीसँग मेरो ठिक छँदैछ, बोलचाल छँदैछ होइन। उसलाई कहिले माइत बस्न मन लाग्छ, कहिले मेरो घरमा बस्न मन लाग्छ, कसैलाई टेन्सन भएको कुरै होइन। उसको आमासँग बस्छु भने नि पाइगयो, म माइतमा गएर बस्छु भने पाइगयो, बुढासँग बस्छु, उसलाई मैले नराम्रो केही भनेको छैन।
हो,
हामी दुईजना फिट फाइन छौँ, अरूलाई कसैलाई टाउको दुखै छैन।
छैन,
अब मैले अर्को ल्याउनु मेरो कुरा हो, उसले अर्कोसँग जानु उसको कुरा हो होइन। मन लाग्छ त मान्छेले गर्छन्, बिहे पनि गर्छन्, छुट्टिन्छन् पनि। चित्त बुझेर भने छुट्टिने, झगडा गरेर केलाई बस्ने, मारपिट गरेर काटमार गरेर केलाई बस्नु, एकाअर्कामा मान्छे मारेर केलाई बस्नु होइन, जिन्दै मरेर केलाई बस्नु, छुटेर बस्ने आनन्द त्यही छ जिन्दगी। छुटेर बस, अनुहार हेर्न मन लाग्दैन नहेर, उसको चाहिँ प्रगति हेर्न मन लाग्दैन नहेर, तर अन्तिम दुःखमा चाहिँ मलाई जसले छोडे पनि मेरो दुःखमा नआए पनि म तिमीहरूको दुःखमा चाहिँ जहिले नै आइरहेको हुन्छु, जहिले पनि आइरहेको हुन्छ।
त्यस्तो लाग्छ।
मेरो दुश्मनको आमा बाउ, मेरा दुश्मनकै कोही मान्छे चाहिँ बितेको छन्, मैले थाहा पाएँ पनि उसको चाहिँ बैगुनीलाई गुण लाउन म त्यो ठाउँमा पुगेकै हुन्छ।
हो हो,
मेरो मानवता नै त्यही हो। वैदिक सनातन हिन्दू धर्म प्राकृतिक धर्मका पहिचान यही हो, बौद्ध धर्मको पहिचान यही हो, बोनको संस्कार यही हो, कुलको संस्कार यही हो। हामी जबसम्म यो धरतीमा रहन्छौँ हाम्रो संस्कारलाई मेट्न दिन्नौँ, यो हाम्रो संस्कारलाई सिद्ध्याउन दिँदैनौँ।
हस्, अब तपाईँ भोलि।
नमस्कार, आज भदौको 12 गते शुक्रबार सिन्धुली जिल्लामा रहनुहुने तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी योभन्दा अगाडि 9 गते नै आउँछौँ भनेर हामीले एउटा पत्रचार गरेका थियौँ। अहिले बाढी व्यवस्थापन, यो बाढीले धेरैजना जनधनको मान्छे मानवीय क्षति भएको कारणले गर्दा म आउन सकिनँ सिन्धुली। अब म चाहिँ 13 र 14 भोलि शनिबार म त्यहाँ बाँड्न, रात बाँड्नै जान्छु। 14 गतेबाट चाहिँ म सिन्धुलीको वडा नम्बर 8 दुधौली भन्ने ठाउँमा म सेवा दिन आउँदैछु। तपाईँहरू पक्कै नै यो भिडियो हेर्दै हुनुहुन्छ भने 98 43 24 23 45, 98 0 80 87 567, 98 19 50 95 51 यो नम्बरमा कल गर्नुहोला। तपाईँहरूलाई छोप्ने, काम्ने, धधाउने, बौलाउने, डराउने, कहाँ जाउँ के गरौँ हुने, तपाईँको मन एकदम कहिले पनि खुसी नहुने, मन आत्तिने, मन डराउने, को मान्छेले आएर छोएको जस्तो कता जाउँ के गरौँ हुने, मन आत्तिने, डराउने, हातगोडा पोल्ने, जिउहरू भारी हुने, चक्कर लाग्ने, खान मन नलाग्ने, जिउहरू सुक्दै जाने, घर परिवारमा कुरा नमिल्ने, आफन्त इष्टमित्रसँग झैझगडा परिराख्ने, बुढाबुढीको कहिले पनि मिलन नहुने, एकदम छुट्टन हुने त्यो कुरा छ भने तपाईँलाई तान्त्रिक विधिबाट तपाईँको पूजा आर्जनाबाट समस्याको समाधान हुन्छ। पहिलो प्राथमिकता डाक्टरलाई दिएर हामीबाट आउनको लागि पनि यो सुझाव र सल्लाह नेपाल सरकारको तर्फबाट, म प्रकाश भुजेलको तर्फबाट नेपाल सरकारलाई पनि हामी के भन्न चाहन्छौँ, झाँक्रीको प्राथमिकतालाई पनि विशेष ध्यान दिनको लागि नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु। हामी सत्य तथ्य निष्पक्ष छानबिन गराएर धामी झाँक्रीले के के गर्न पर्ने हो त्यो नीति र नियमलाई फलोअप गरेर नेपाल सरकारलाई हामी सहायता दिएर नेपाल सरकारलाई टेवा पुर्याउने काम, अर्थतन्त्रमा टेवा पुर्याउने काम र आफ्नो मौलिकता, आफ्नो भाषा भूषा, आफ्नो संस्कारलाई बचाइराख्ने काम गर्ने प्रतिज्ञा पनि हामी नेपाल सरकारलाई दिलाउन चाहन्छौँ। आउने दिनहरूमा कुनै पनि हामीबाट त्यस्ता नराम्रो गतिविधि, नराम्रो कुरा, नराम्रो सोच विचार र समाज भड्काउने काम चाहिँ हाम्रो सङ्घ संस्थाबाट नहुने पनि जानकारी गराउँछु। नमस्कार।